रेनबो ट्राउट नेपालको रैथाने माछा होइन। अमेरिकाको रैथाने यो माछा नेपालमा भने जापानबाट भित्रिएको हो। रेनबो ट्राउट चिसो पानीमा मात्र बाँच्न सक्छ। यस माछाको लागि अनुकूल हुने पानीको अधिकतम तापक्रम 23 डिग्री सेन्टिग्रेड हो। तर यो माछा पाल्न चिसो पानी भएर मात्र पुग्दैन। पानी लगातार बगिरहेको, कञ्चन र सफा हुनुपर्छ। नेपालको हिमाली, उच्च र मध्य पहाडी भूभाग रेनबो ट्राउट माछा पालनका लागि सुहाउँदो छ, किनकि यहाँ चिसो, बगिरहेको, कञ्चन र सफा पानीका स्रोतहरू धेरै छन्। यस माछालाई अक्सिजनको मात्रा बढी चाहिने हुँदा बग्ने सफा पानीमा मात्र बाँच्न सक्छ। तर व्यावसायिक ट्राउट माछा पालनका लागि पानीमा अम्लीय र क्षारीय गुणको मात्रा समेत पत्ता लगाउनुपर्छ। नेपालमा यस काममा कृषकहरूलाई मुख्य रूपमा नेपाल कृषि अनुसन्धान परिषद नार्कले सघाउँछ। व्यावसायिक रेनबो ट्राउट माछा पालनका लागि गुणस्तरयुक्त पानीको स्रोत हुनु पर्याप्त हुँदैन। पानी उपभोगको स्वामित्व स्पष्ट हुनुपर्छ। पानीको मात्रा पुग्दो हुनुपर्छ र सँगसँगै बर्खामा समेत पानीको निर्बाध आपूर्ति सुनिश्चित गर्नुपर्छ। आधा घण्टाभन्दा बढी समय पानीको बहाव अवरुद्ध हुँदा माछा मर्न सक्छन्। व्यावसायिक रेनबो ट्राउट माछा पालनको योजना बनाउँदा फार्म नजिक बाटो, बजार, बिजुली बत्ती, चारा उपलब्धता, प्राविधिक सेवा जस्ता सुविधाहरूसम्मको सजिलो पहुँचमा पनि ध्यान दिनुपर्छ।
यो माछा सफा पानी, कञ्चन पानी, बगिरहेको पानी जहाँ छ, नेपालको मध्य पहाड, उच्च पहाड र हिमाली क्षेत्रमा पालन गर्न सकिन्छ। सर्वप्रथम त यसको लागि सबभन्दा पहिला पानी जुन ठाउँमा अथवा जुन स्थानमा वर्षभरिको पानीको तापक्रम 23 डिग्रीभन्दा माथि जाँदैन, धेरै हुँदैन, त्यो ठाउँमा यो रेनबो ट्राउट माछा पालन गर्न सकिन्छ। त्यसका निम्ति यसका लागि सफा पानी चाहियो, कञ्चन पानी चाहियो र बगिरहेको पानी चाहियो। र त्यो पानी भइसकेपछि फेरि हामी त्यस पानीमा भएका दुईटा तिनवटा कुराहरू पर्याप्त मात्रामा छ कि छैन अथवा रेनबो ट्राउट माछालाई पालन गर्न पुग्छ कि पुग्दैन भनेर त्यो ठाउँको सम्भाव्यता अध्ययन कति ठाउँमा चाहिँ हामी आफै गएर गर्छौँ भने कति कति चाहिँ त्यहाँका प्राविधिकहरूसँग अथवा त्यहाँका स्थानीय निकायहरूसँग सहकार्य गरेर त्यहाँको पानीको वर्षभरिको तापक्रम कति छ, पानीको बहाव कत्रो छ, त्यहाँ पानीमा घुलित अक्सिजनको यसको सबभन्दा पानी बगिरहने पानी चाहिँ किन चाहियो भन्दा यो माछालाई चाहिँ घुलित अक्सिजन चाहिँ बढी चाहिन्छ भनेको कम्तीमा 6.5 mg पर लिटर भनेर भन्छौँ। त्यो त्यति घुलित पानीमा घुलित अक्सिजनको मात्रा त्यति भएन भने त्यो ठाउँमा चाहिँ यो माछा पालन गर्न सकिँदैन। र अर्को एउटा प्यारामिटर पनि छ। त्यो अर्को एउटा प्यारामिटर भनेको पिएच भनेर भन्छौँ। त्यो पिएच चाहिँ सामान्यतया हामीले यदि पानीको तापक्रम र त्यसमा भएको घुलित अक्सिजनको मात्रा ठिक छ भने यो रनिङ पानी हो, सफा पानी हो, कञ्चन पानी हो, बगिरहेको पानी भएको कारणले गर्दाखेरि त्यसमा अम्लीय र क्षारीयको मात्रालाई चाहिँ हामी कन्सिडर गरेर टाढाका किसानहरूलाई चाहिँ यदि त्यो सम्भावना छ, उपयुक्त पानीको तापक्रम छ, त्यसमा घुलित अक्सिजनको मात्रा छ र तपाईँलाई रेनबो ट्राउट माछा पालनको लागि पुग्ने पर्याप्त मात्रामा कम्तीमा पनि 4 इन्च अथवा सामान्य भाषामा किसानले बुझ्दाखेरि 1 घट्टा जति पानी हुनुपर्यो। त्यो पानी पर्याप्त मात्रामा छ भने तपाईँ चाहिँ रेनबो ट्राउट माछा पालन गर्न सक्नुहुन्छ भनेर सल्लाह गर्छौँ। यसको जुन भौतिक संरचना छ यसको लागत मूल्य सुरुमा चाहिँ स्ट्रक्चर बनाउनलाई जुन भनेको हामी रेसवे अथवा पोखरी भन्छौँ, त्यो रेसवे अथवा पोखरी बनाउनलाई धेरै लागत मूल्य लाग्ने कारणले गर्दा तपाईँले यो पानी कति समयसम्म प्रयोग गर्न पाउनुहुन्छ, यो पानी खोलाको हो कि मूलको हो कि मुहानको हो कि सामुदायिक वनको हो कि, तपाईँले कति समयसम्म प्रयोग गर्न पाउने हो, बर्खामा यसको अवस्था के हुन्छ, हिउँदमा यसको अवस्था के हुन्छ, हिउँदको बहाव कत्रो हो, बर्खाको बहाव कत्रो हो, यदि बाढी पहिरो गयो भने त्यो अवस्थामा विकल्पको रूपमा के हो भनेर ती कुराहरूको सबै कुराहरूको सुनिश्चितता गरिसकेपछि ल ठिक छ, अब त्यो पानीले सहयोग गर्छ भने अब त्यो तपाईँ चाहिँ माछा पालन गर्न सक्नुहुन्छ भनेर हामी किसानलाई चाहिँ सुरुवाती गर्छौँ। तत्पश्चात पालिसकेपछि पनि यसका अन्य पूर्वाधारका कुराहरू छन्। अन्य कुराहरू हेर्दा जस्तो बिजुलीका कुराहरू, बाटोका कुराहरू, भोलि बजारका कुराहरू र प्राविधिकहरू, प्राविधिक सल्लाह सुझाव लिनको लागि उहाँले ती सेवा सुविधाहरू कति टाढा अथवा कति नजिक कति सजिलै प्राप्त गर्न सक्नुहुन्छ ती कुराहरू पनि उहाँहरूसँग हामी जानकारी लिन्छौँ। र यसलाई चाहिँ बाँच्नको लागि अथवा यसको वृद्धि विकासको लागि प्रोटिनजन्य पदार्थहरू मिसाएर मात्र हामी दाना बनाउँछौँ। त्यसका लागि चाहिने कच्चा पदार्थ हाम्रो स्थानीय रूपमा उपलब्ध नहुन सक्छ। अन्यत्रबाट ल्याउनु पर्यो भने कति टाढाबाट ल्याउने हो, त्यो ल्याउनलाई कतिको सहज छ, ती कुराहरू पनि उहाँहरूसँग हामी छलफल गर्छौँ। तत्पश्चात त्यो ल्याइसकेपछि यो माछाको काम गर्दै जाँदाखेरि अब यो रनिङ वाटरमा हुने आधा घन्टाभन्दा बेसी पानीको बहाव बन्द भयो भने यसलाई पानीमा भएको घुलित अक्सिजनको मात्रा नपुग्ने कारणले गर्दा यिनीहरूको मृत्यु पनि हुनसक्छ। पानीको सुनिश्चितता भयो, बिजुली बत्तीको सुनिश्चितता भयो, सडकको सुनिश्चितता भयो, यी भइसकेपछि उहाँले रेनबो ट्राउट माछा पालन गर्न सक्नुहुन्छ। तत्पश्चात हाम्रो बिक्री वितरण गरिसकेपछि हाम्रा ग्राहकहरू कति टाढा छन् त, अथवा हामीले उत्पादन गरेको जुन माछा छ रेनबो ट्राउट माछा, यो रेनबो ट्राउट माछा लिएर गएर बिक्री वितरण गर्ने कहाँ हो, कुन ठाउँमा हो, कुन स्थानमा हो बिक्री वितरण गर्ने, कति टाढासम्म लिएर जानुपर्ने हो, किनभने यिनीहरू चाँडो सड्ने कारणले गर्दा हामी धेरै लामो समयसम्म चिसो स्थानभन्दा बाहिर लिएर गएर यत्तिकै खुल्ला रूपमा लिएर गएर बिक्री वितरण गर्न सक्दैनौँ। त्यो हुँदा मार्केटको अथवा बजारको के छ त व्यवस्था, उत्पादन गरिसकेको व्यवस्था, यी सबै कुराहरूको सुनिश्चितता भइसकेपछि मात्र हामी चाहिँ ल अब तपाईँको रेनबो ट्राउट माछा पालन गर्न उपयुक्त छ भनेर किसानलाई सरसल्लाह दिन्छौँ।
कार्तिकदेखि फागुन महिनासम्मको अवधि ट्राउट माछामा प्रजनन हुने समय हो। प्रजननका लागि पानीको तापक्रम 9 देखि 13 डिग्री सेन्टिग्रेड उपयुक्त हुन्छ। तर माछाको वृद्धिका लागि भने 16 देखि 23 डिग्री सेन्टिग्रेड तापक्रम राम्रो हुन्छ। 8 देखि 10 महिनाको अवधिमा रेनबो ट्राउट माछाको तौल 2 देखि 300 ग्राम पुग्छ। यो तौल उपभोगका लागि बिक्री योग्य हो, किनकि यसपछि माछाको शारीरिक वृद्धि दर घट्दै जान्छ। चारा खर्च भने घट्दैन। तर प्रजननका लागि प्रयोग गरिने रेनबो ट्राउटलाई कम्तीमा 21 महिना पाल्नुपर्छ।
त्यो जुन वर्षभरिको पानीको तापक्रम छ, त्यो वर्षभरिको पानीको तापक्रमबाट दुईटा खालको योजना बनाउन सक्छौँ। एउटा चाहिँ हाम्रो जुन फर्म छ, हामीले स्थापना गर्न लागेको जुन रेनबो ट्राउट फर्म छ, त्यो फर्म प्रजननका लागि मात्र योग्य हो अथवा प्रजनन प्लस उत्पादनका लागि गर्न सकिन्छ भनेर भन्न सकिने अवस्था रहन्छ। एउटा चाहिँ यदि कार्तिकदेखि फागुनसम्मको तापक्रम उसकोमा 9 देखि 13 डिग्री हुन्छ भने त्यो ठाउँमा ब्रिडिङ प्रजनन पनि गर्न सकिन्छ र वर्षभरिको तापक्रम चाहिँ 23 डिग्रीभन्दा माथि जाँदैन भने दुवै प्रपोजमा प्रजनन पनि गर्न सकिन्छ र उत्पादन पनि गर्न सकिन्छ। तपाईँ त्यसरी नै गर्नुहोस् भनेर भन्छौँ। भने अर्को चाहिँ यसको लागि अप्टिमम ग्रोथ भनेर भन्छौँ। वृद्धि विकासको लागि चाहिने एकदम अप्टिमम तापक्रम 16 देखि 23 डिग्री तापक्रम जति समय यो माछाले प्राप्त गर्छ त्यति नै यसको वृद्धि विकास चाहिँ चाँडो हुन्छ। सामान्यतया किसानकोमा 8 देखि 10 महिनामा 200 देखि 300 ग्राम साइजको रेनबो ट्राउट माछाको साइज हुन्छ र हामीले भन्दाखेरि के भनेको छौँ त भने जब 200 देखि 300 ग्राम साइज रेनबो ट्राउट माछाको तौल हुन्छ तत्पश्चात चाहिँ यो बिक्री वितरणको लागि योग्य हुन्छ। यदि प्रजननको लागि तपाईँले पालन गर्ने हो भने 21 महिनासम्म पाल्नुपर्ने हुन्छ। अन्यथा चाहिँ 200 देखि 300 ग्रामभन्दा साइज बढी भयो भने यो जुन अनुपातमा खान्छ त्यो अनुपातमा चाहिँ 300 ग्रामभन्दा ठुलो भइसकेपछि यसको वृद्धि विकास बिस्तारै कम हुँदै जाने कारणले गर्दा आफ्नो उद्देश्य के हो, यदि प्रजननका लागि माछा पालन गरिएको छ अथवा माउ माछा राखिएको छ भने तिनीहरूलाई चाहिँ कम्तीमा पनि 21 महिनासम्म प्रोटिनयुक्त दाना दिएर छुट्टै व्यवस्थापन गरेर पालन गर्ने होइन, बिक्री वितरणको लागि टेबल फिसको लागि हो भने 300 ग्राम साइज एटेन्ड गरिसकेपछि यसलाई चाहिँ बिक्री वितरणको लागि बजारमा पठाउन उपयुक्त हुन्छ।
रेनबो ट्राउट एउटा मांसाहारी माछा हो। यसको मुख्य आहारा सिद्रा हो। आफ्नो प्राकृतिक वातावरण बाहिर पोखरीको कृत्रिम वातावरणमा यो माछा सम्पूर्ण रूपमा कृषकले दिने दानामा भर पर्छ। यसलाई दिइने दानामा सिद्रालाई भटमासको चोकर, मैदाको ढुटो, भिटामिन र मिनरलमा मिसाएर दिइन्छ। रेनबो ट्राउट माछाको दानाले कुल व्यावसायिक लगानीको 70% जति ठूलो हिस्सा ओगट्छ। माउ र भुरा माछालाई दिइने दानामा प्रोटिनको मात्रा बेग्ला बेग्लै हुन्छ। सानो माछामा हुँदै जाने वृद्धि अनुसार यसलाई दाना दिने समय घटाउँदै लैजानुपर्छ।
यी माछालाई वृद्धि विकासको लागि अन्य न्यानो पानीमा पाइने जति पालन गरिने जति माछा हुन्छन् त्यसलाई भन्दा अलिकति बढी प्रोटिनयुक्त दाना पाइन्छ। र अहिले नेपालको परिप्रेक्ष्यमा हामीले केही केही अनुसन्धान त गरेका छौँ, तर यसको मुख्य दानाको मुख्य भाग भनेकै सिद्रा माछा हो, जुन चाहिँ हामी भारतबाट आयात गर्छौँ। यो माछा इन र माछा आउट, माछा खाएर माछा नै फल्ने हो। त्यो किन त भन्दा प्रोटिन पुर्याउनका निम्ति हामीले अन्य हामीसँग वैकल्पिक स्रोत नभएको कारणले गर्दा हामीले बनाउने जुन माछाको दाना छ त्यो माछाको दानामा मुख्य कच्चा पदार्थको रूपमा चाहिँ हामीले चाहिँ सिद्रा माछा नै प्रयोग गरेका छौँ। त्यो सिद्रा माछामा हामी अरू कच्चा पदार्थहरू प्रयोग गर्छौँ, जस्तै भटमासको चोकर, मैदा, ढुटो, भिटामिन, मिनरल र सिद्रा माछाको विभिन्न कम्पोजिसन छ। तिनीहरू मिलाएर चाहिँ माउ माछालाई अलग्गै दाना तयार गर्छौँ र भुरा माछा अथवा सानो जुन माछा हुन्छ त्यो सानो माछालाई चाहिँ हामी छुट्टै दाना तयार गर्छौँ। छुट्टै दाना तयार गर्दा हामीले पालेका अथवा भर्खर निक्लेका जति पनि बच्चा माछाहरू हुन्छ अथवा भुरा माछाहरू हुन्छ त्यो भुरा माछालाई चाहिँ कम्तीमा पनि त्यो दानामा चाहिँ 60% प्रोटिन भएको हुनुपर्छ भनेको कारणले गर्दा हामीले चाहिँ जुन प्राउन भनेर भन्छौँ त्यो प्राउन नै दानामा मिसाएर तयार गर्छौँ, जसबाट चाहिँ 55 देखि 60% चाहिँ प्रोटिन कन्टेन्टको हुन्छ। त्यो चाहिँ करिब करिब हामी 60-70 ग्राम नहुँदा, साइजको नहुँदासम्म चाहिँ त्यो प्रोटिनयुक्त दाना खुवाउँछौँ भने त्यसपछि तिनीहरूलाई चाहिँ बिस्तारै प्रोटिनको दाना घटाउँदै लिएर जान्छौँ भने ठ्याक्कै माउको लागि हामी चाहिँ 35 देखि 40% प्रोटिनयुक्त दाना दिन्छौँ। त्यसमा चाहिँ हामी सिद्रा माछा प्रयोग गर्छौँ। अरू ढुटो, चोकर, पिना, भिटामिन, मिनरल अन्य कुराहरू मिसाएर चाहिँ त्यसमा चाहिँ 35%को दाना भइसकेपछि अब त्यो माछालाई चाहिँ दाना तयार भयो। र सामान्यतया यो माछालाई चाहिँ जब बच्चा हुन्छ अथवा योक स्याकबाट थैलोसहितको उठेको हुन्छ, त्यो थैलोसहितको उठेको जति बच्चा हुन्छ त्यो बच्चाको चाहिँ पेट सानो हुन्छ, थोरै खान्छ र धेरै पटक खान खोज्छ। जस्तो यसको ठ्याक्कै मान्छेको मानवसँग मिल्छ। जस्तो हामी बच्चालाई हाम्रो बच्चालाई पनि के भन्छौँ त भने बच्चाको पेट सानो छ, जति पटकसम्म बच्चाले खान खोज्छ, 8 पटक, 10 पटक, 12 पटकसम्म, जति पटकसम्म बच्चाले जति दुध खान सक्छ त्यति नै खुवाउनुपर्छ भन्ने प्रिन्सिपललाई नै मान्यता राखेर यो रेनबो ट्राउट माछाको बच्चालाई पनि दिनमा हामीले चाहिँ 8 देखि 10 पटकसम्म चाहिँ सानो बच्चालाई दाना दिन्छौँ भने जब तिनीहरूको साइज बढ्दै जान्छ, आकार बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, दाना दिने जुन दर छ त्यो दर चाहिँ हामी बिस्तारै घटाउँदै जान्छौँ, 3 पटक, 5 पटक र अन्तिममा आइसकेपछि जब यिनीहरू बजारका लागि योग्य हुन्छन्, त्यो बजारका लागि योग्य हुँदाखेरि बिहानमा 1 पटक र बेलुकामा 1 पटक, 2 पटक दाना दिन्छौँ। र दाना दिँदा सामान्यतया यिनीहरूलाई सबै माछाले पाउने गरेर, किनभने यो त हामीले भनेका छौँ सफा पानी, कञ्चन पानी, बगिरहेका पानीमा पालिने कारणले गर्दा सबै माछाले पाउने गरेर, सबै माछालाई पर्याप्त हुने गरेर बिस्तारै बसेर माछाले खायो कि खाएन भनेर हेरेर केही समय लगाएर सबै माछाले पाउने गरेर दिनमा 2 पटक चाहिँ बिक्रीयोग्य माछाहरूलाई चाहिँ दाना दिने चलन छ।
नेपालमा रेनबो ट्राउट माछा सन् 1988 मा भित्रिएको थियो। सीमित सङ्ख्यामा देशमा ल्याइएका रेनबो ट्राउटका भुराहरू वयस्क हुँदै गए। यी माछाहरू बीचको प्रजनन हाडनाता बाहिर हुन पाएन। क्रमिक रूपमा यस माछाको व्यावसायिक पालन फैलँदै गयो। रेनबो ट्राउट माछाका पुस्ताहरूमा हाडनाता बीचको लगातार प्रजननका कारण बिस्तारै यस माछाका शारीरिक गुणहरूमा परिवर्तन देखा पर्दै गए। हाल यसको रङ पहिले जस्तो छैन। भाले र पोथी माछालाई चिन्न सजिलो पार्ने शारीरिक गुणहरूमा पनि बदलाव आएको छ। सुरुवातमा यस माछामा कुनै रोग व्याधि पनि थिएन। रेनबो ट्राउट माछा पालन व्यवसायको विस्तारसँगै यस माछामा विभिन्न रोगहरू देखा पर्दै गएका छन्। यी रोगहरू परजीवी, ढुसी, ब्याक्टेरिया र भाइरससित सम्बन्धित छन्।
व्यावसायिक रूपमा पनि जब हामी माछा पालन गर्न सुरुवाती गऱ्यौँ, यो सुरुवाती गरिसकेपछि केही समस्याहरू देखा परेका छन्। त्यो समस्याहरू देखा पर्नुका दुई तिनवटा कारणहरू छन्। एउटा कारण चाहिँ हामीले जुन 1988मा ल्याएको जुन बीज छ, जुन आँखा उम्रेको अन्डा भनेर भन्छौँ, त्यही आँखा उम्रेको अन्डाबाट हामीले माउ बनायौँ, त्यसैबाट बच्चा निकाल्यौँ, फेरि त्यसैलाई माउ बनायौँ, फेरि त्यसैबाट बच्चा निकाल्यौँ भनेको यो निरन्तर धेरै पटकसम्म यो हाडनाता बीजमा चाहिँ हामी प्रजनन गराउँदै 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 जाँदा यिनीहरूमा भएको जुन रोगसँग लड्न सक्ने जुन प्रतिरोधात्मक क्षमता छ, यिनीहरूको जुन हेर्दाखेरि जुन कलर देखिने जुन रेनबो भनेर भनेका छौँ त्यो रेनबोका कुराहरू छ, जुन यसको फिमेलको मुख मिलेको र भालेको मुख चाहिँ तल्लो ओठ चाहिँ अलिकति उठेको भनेर भनेका छौँ र यिनीहरूको जुन साइजका कुरा गरेका छौँ, सेपका कुरा गरेका छौँ, यो चाहिँ त्यही हाडनाता बीज प्रजनन धेरै समय प्रजनन भएको कारणले गर्दाखेरि देख्दाखेरि पनि केही समस्याहरू यसमा आएको छ भने त्यही हाडनाताकै कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा केही रोगहरू पनि देखा परेको छ। यसमा मुख्यतया चाहिँ हामीले देखेको चाहिँ ब्याक्टेरियाबाट तीन खालका रोगहरू देखा परेको छ। एउटा चाहिँ ब्याक्टेरियल डिजिज पनि देखा परेको छ, अर्को चाहिँ फङ्गल डिजिज पनि देखा परेको छ भने कहिलेकाहीँ चाहिँ भाइरल डिजिजहरू पनि देखा परेको छ र कहिलेकाहीँ चाहिँ इन्टरनल र एक्सटर्नल प्यारासाइटका कारणले गर्दाखेरि पनि हामीले पालेका अथवा किसानहरूको पोखरीमा भएका माछाहरूलाई चाहिँ केही समस्याहरू देखा परेका छन्। त्यसमा पनि सबभन्दा बढी चाहिँ रेनबो ट्राउटमा देखिएको समस्या भनेको सानो माछामा अथवा सानो बच्चामा चाहिँ पेट फुल्ने समस्या देखिएको छ। तत्पश्चात पहेँलो दिशा गर्ने रोग देखा परेको छ। त्यसपछि पुच्छर कुहिने, पखेटा कुहिने रोग देखिएको छ भने कहिलेकाहीँ कथम कदाचित चाहिँ कहिलेकाहीँ चाहिँ फङ्गल रोगहरू पनि देखिएको छ। भने जति परागसेचन गरेका अन्डाहरू छ बच्चा ननिक्लिँदासम्म चाहिँ धेरै चाहिँ फङ्गल इन्फेक्सन अथवा फङ्गल डिजिजहरू देखेको छ भने तत्पश्चात चाहिँ हाम्रो किसानहरूलाई चाहिँ धेरै दुःख दिएको चाहिँ त्यो ब्याक्टेरियल डिजिज, पुच्छर कुहिने रोग, ढाड भाँगिने रोग, अनि त्यसपछि पहेँलो दिशा आउने रोग, यी रोगहरूले चाहिँ किसानहरूलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ धेरै दुःख दिइरहेको छ।
रेनबो ट्राउट माछाका लागि मात्र प्रयोग हुने कुनै औषधि उपचार उपलब्ध छैन। अरू पशु प्राणीहरूको उपचारमा प्रयोग हुने औषधिहरू रोगको गम्भीरताको आधारमा रेनबो ट्राउटमा पनि प्रयोग गर्ने गरिएको छ र यसका राम्रा नतिजाहरू हासिल भएका छन्। परजीवी र ढुसीको रोकथाम र उपचारमा नुन पानीको प्रयोग पनि प्रभावकारी पाइएको छ।
रेनबो ट्राउटलाई नै भनेर बजारमा हामी त्यति सजिलै उपलब्ध कुनै पनि औषधिहरू प्राप्त छैन। त्यो भनौँ चाहे त्यो फङ्गल होस्, चाहे त्यो ब्याक्टेरियल होस्, त्यो चाहे भाइरल होस् अथवा चाहे त्यो प्यारासाइटिक डिजिज होस्, कुनै पनि रोगलाई चाहिँ स्पेसल्ली माछालाई भनेर चाहिँ आएको छैन। त्यो हुँदा हामीले के गरेका छौँ त भने यसको सिम्टम्सको आधारमा अन्य प्राणी, अन्य लिभिङ प्राणी जस्तो गाई, बाख्रा, कुखुरा, भैँसी, कुकुरहरूमा प्रयोग गर्ने जुन औषधि हुन्छ करिब करिब फिजियोलोजी उही हुन्छ भन्ने सिद्धान्तलाई आधार गरेर र बाहिरको जति पनि हामी लिट्रेचरहरू हेर्छौँ त्यो लिट्रेचरहरू हेर्दाखेरि प्रयोग गरेका जुन औषधिहरू हुन्छन् ती औषधिहरू हेर्दा हामीले करिब करिब अब यो जुन पहेँलो दिशा छ यो पहेँलो दिशालाई हामी दुई तिनवटा औषधिहरू जस्तो बजारमा चाहिँ हामीले प्रयोग गरेका औषधिहरू अब कक्सिडियोसिस भनेर भन्छौँ त्यसलाई चाहिँ कुखुरालाई पहेँलो दिशा हुँदाखेरि ब्रोइलर कुखुरालाई पहेँलो दिशा लाग्दा हामी जुन औषधि प्रयोग गर्छौँ त्यही औषधि नै हामी माछालाई प्रयोग गरिरहेका छौँ र जसमा केही केही सफलता चाहिँ हामीले सफलता हात पारेका छौँ, जसले गर्दाखेरि किसानको जुन ठुलो क्षति हुनुबाट जोगिएको छ। त्यसका लागि औषधिहरू विभिन्न आएको छ। त्यो विभिन्न आएको औषधिहरूमध्ये कहीँ सुपर कक्स भन्छ, कहीँ कक्सी चेक भन्छ, कहीँ एम्प्रोलिम भन्छ, कहीँ टोल्ट्राजोरिल भनेर भन्छ भने यी चाहिँ त्यो पहेँलो दिशा गर्ने औषधिहरूको लागि हामी प्रयोग गरेका छौँ र किसानको स्थान कहाँ हो, उसकोमा उपलब्धता औषधि के हुन्छ त्यो अनुसार चाहिँ हामी तपाईँ चाहिँ त्यसको विभिन्न डोज छ, त्यो डोजको आधारमा चाहिँ हामी किसानलाई चाहिँ त्यो औषधि रिकमेन्ड, अब सिभिरिटी कतिको हो, कतिको समस्या देखा परेको हो त्यसको आधारमा कक्सिडियोसिस अथवा पहेँलो छेर्ने रोग भनेर भन्छौँ त्यसलाई चाहिँ हामी त्यसरी उपचार गरेका छौँ भने अरू जति पनि ब्याक्टेरियल रोगहरू छ त्यो ब्याक्टेरियल रोगहरूमा हामीले एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट पनि गरेका थियौँ ल्याबमा। त्यो एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गर्दाखेरि बजारमा पाइने विभिन्न खालका एन्टिबायोटिकहरू प्रयोग गऱ्यौँ। 4-5वटा एन्टिबायोटिकहरू प्रयोग गरेर हेर्दाखेरि चाहिँ हाम्रो माछालाई चाहिँ उपयुक्त एन्टिबायोटिक भनेको एन्टिबायोटिक अन्तिम अवस्थामा हामी एन्टिबायोटिक प्रयोग गर्छौँ। त्यो एन्टिबायोटिक भनेको डक्सिसाइक्लिन र नियोमाइसिन मिक्स भएका अन्य प्राणीहरूलाई प्रयोग गर्ने, अघि नै हामीले भने जस्तै कुखुरालाई, गाईलाई, भैँसीलाई, बाख्रालाई, सुँगुर बङ्गुरहरूलाई प्रयोग गर्ने जति पनि औषधिहरू छन्, जुन औषधिमा चाहिँ डक्सिसाइक्लिन र नियोमाइसिन मिक्स भएका औषधिहरू चाहिँ त्यो माछाको जुन ब्याक्टेरियल डिजिज छ त्यो ब्याक्टेरियल डिजिजलाई चाहिँ प्रभावकारी हुन्छ भनेर हामीले किसानको उपलब्धता अनुसार त्यसरी सिफारिस गरेका छौँ। भने अर्को चाहिँ प्यारासाइटिक डिजिज र फर्स्ट एडको रूपमा, किनभने पानीको मुहान नजिकै हुँदैन, पानी कति टाढाबाट, कोही नजिकबाट कोही टाढाबाट बगेर आएको हुन्छ। बगेर आउने क्रममा बिचमा कहीँ फोहोर जम्मा भएको हुनसक्छ, कहीँ केही त्यो झारपात पतिङ्गरहरू कुहिएर त्यहीँ पनि किराहरू भएको हुनसक्छ, कहीँ चाहिँ जङ्गलबाट केही कुराहरू मरेर त्यहाँ पनि त्यो बाह्य किराहरू आएको हुनसक्छ। र केही भएन भने पनि र हामीले चाहिँ के भन्छौँ भने रेनबो ट्राउट माछाको प्राथमिक उपचार, पहिलो उपचार भनेको नुन पानी हो। त्यो नुन पानी 2 देखि 3% चाहिँ पानीमा मिसाएर माछालाई चाहिँ नुन पानीमा डुबाएर फेरि पोखरीमा रिप्लेस गरियो भने बाहिरबाट पानीमा आएका जति पनि हाम्रो आँखाले देख्न सकिने नदेखिने जीवाणु कीटाणुहरू हुन्छन् त्यसलाई चाहिँ त्यो नुन पानीले चाहिँ रिमुभ गरिदिन्छ, भनेको उसको शरीरबाट चाहिँ हटाइदिन्छ। जुन चाहिँ गिल्समा गएर, कत्लामा गएर, पखेटामा गएर, मुखमा गएर, टाउकोमा गएर टाँसिएर जति पनि किराहरू हुन्छन् त्यो बाह्य र भित्री केही परजीवीहरू, तिनीहरूलाई चाहिँ त्यो नुन पानीले चाहिँ उपचार गर्न सकिन्छ भने अर्को चाहिँ फङ्गल ट्रिटमेन्ट, जुन फङ्गल लागेको हुन्छ त्यसलाई पनि हामी सामान्यतया चाहिँ नुन पानी उपचारै गरेर चाहिँ प्रयोग गरिरहेका छौँ भने अहिले पछिल्लो समयमा कहीँ कहीँ किसानहरूकोमा चाहिँ इन्टरनल प्यारासाइट भनेको भित्री परजीवीहरूको पनि केही समस्या देखेको छ। त्यो भित्री परजीवीहरूको लागि जुन बजारमा पाइने आइभरमेटिन अथवा आइभरसिन भनेर भन्छ, त्यो आइभरसिन चाहिँ अन्य प्राणीहरूको लागि पनि प्रयोग गर्ने औषधि हो। त्यही औषधि चाहिँ हामी किसानहरूलाई कतिको संवेदनशीलता हो, कतिको क्षति पुर्याउन खोजेको हो, त्यसको क्षतिको आङ्कलन गरेर अनि मात्र अन्तिम अवस्थामा मात्र हामी चाहिँ किसानलाई चाहिँ यी जति पनि औषधिहरू भन्यौँ, बजारमा पाउने जति पनि औषधिहरू छन् त्यो औषधिहरू अन्तिम अवस्थामा मात्र हामी औषधि प्रयोग गर्नलाई उहाँहरूलाई सिफारिस गर्छौँ।
नेपालमा रेनबो ट्राउट माछाका लागि अनुकूल वातावरण प्रशस्त मात्रामा उपलब्ध छ। देशमा यसको उपभोक्ता माग पनि छ, तर व्यावसायिक रेनबो ट्राउट पालनका लागि आवश्यक पूर्वाधार विकासको गति सुस्त छ।